हजुर, 15 मात्रै भनौँ, 15सम्म मात्रै हो।
भइसक्यो।
हुन्छ, ओके ओके, धन्यवाद। ल है त। तिनीहरूले चाहिँ एकदमै धेरै दुःख दिएको कुराहरू पनि पाउँदछ है। अनि धेरै दुःख पाएर इजरायलीहरू चाहिँ एकदमै जीवनै खल्लो भएको, उनीहरू चाहिँ एकदमै उनीहरू चाहिँ तनावमा एकदमै के अरे समस्यामा परेको कुराहरू हामी पाउँदछौँ होइन। अनि परमेश्वरको जन जब समस्यामा पर्दछ तब परमेश्वरलाई चाहिँ उनीहरूले चाहिँ पुकार्दछ। अनि परमेश्वरले चाहिँ उनीहरूको बारेमा चाहिँ परमेश्वरले चाहिँ अब उनीहरूलाई चाहिँ छुटकारा दिनुहुन्छ है त। प्रस्थान 2:23-25 हेरौँ है त। त्यहाँ चाहिँ परमेश्वर उनीहरूको प्रार्थना सुन्नुभएको छ कि।
2
2:23-25। कसैले भेट?
धेरै दिन बितेपछि मिश्रका राजा मरे। इस्राएली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकूबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमेश्वरले इस्राएलीहरूमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो।
यहाँनिर चाहिँ अब इजरायली जातिहरू चाहिँ मिश्रमा चाहिँ दासत्वमा परेर चाहिँ धेरै दुःख पाएर उनीहरूले चाहिँ सुस्केर हालेको, सुस्केरको अर्थ के हुन्छ? एकदमै दुःख पाएको सुस्केर भनेको के भन्ने नेपालीमा कसरी बुझ्नु?
एकदम दुःख पाएर
सुस्केर खुइया गरेर
थाकेको।
थाकेको एकदम।
थाकेको, उनीहरू चाहिँ लचार भएको होइन। उनीहरू चाहिँ आफ्नो शक्तिले आफ्नो बलले चाहिँ अब सक्दै नसकेको अवस्थामा पुगेको कि। अनि त्यस्तो अवस्थामा पुगेर जब परमेश्वरलाई पुकारा गरे तिनीहरूले चाहिँ सुस्केर परमेश्वरसँग चाहिँ उनीहरूको दुःख चाहिँ परमेश्वरले देख्नुभयो। अनि परमेश्वरले चाहिँ के गर्नुभयो त? अब अब्राहम, इसहाक र याकुबसँग प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ सम्झिनुभयो। परमेश्वरले चाहिँ आफ्नो प्रतिज्ञालाई चाहिँ जहिले पनि सम्झिनुहुन्छ। परमेश्वरले चाहिँ आफ्नो प्रतिज्ञालाई चाहिँ कहिले पनि बिर्सिनुहुन्न। उनीहरूले चाहिँ अब्राहम, इसहाक, याकुबसँग चाहिँ म तेरो सन्तानसँग सधैँ रहनेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो। यसै कारण परमेश्वरले त्यो प्रतिज्ञा सम्झिनुभयो। त्यसपछि चाहिँ उनीहरूलाई अनि इजरायली जातिको लागि चाहिँ उहाँले चिन्तित हुनुभयो। अनि परमेश्वरले चाहिँ सोच्न थाल्नुभयो, अब यिनीहरूलाई चाहिँ म छुटकारा दिन्छु, बन्धनबाट छुटकारा दिन्छु भनेर परमेश्वरले चाहिँ छुटकारा पनि दिनुभयो है त। हामी प्रस्थानको पुस्तकमा हेर्यौँ भने मिश्रीहरूको बिचमा परमेश्वरले चाहिँ आफ्नो जातिहरूलाई बचाउनको लागि धेरै किसिमको विपत्तिहरू ल्याएको पाउँदछौँ होइन। कतिवटा विपत्ति ल्याएको थियो?
11 ए 10वटा।
10वटा विपत्तिहरू ल्याएर अनि परमेश्वरले चाहिँ आफ्नो जातिहरूलाई चाहिँ मिश्रदेखि छुटाएर ल्याउनु भएको कुराहरू छ है। किनकि परमेश्वरले चाहिँ उहाँको जनहरूको प्रार्थना सुन्नुभएको छ क्या। त्यहाँ चाहिँ इजरायली जातिहरूको प्रार्थना परमेश्वरले चाहिँ सुन्नुभएको छ। अनि परमेश्वरले चाहिँ आफ्नो प्रतिज्ञा गर्नुभएको कुराहरू चाहिँ परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न। अब्राहम, इसहाक, याकुबसँग प्रतिज्ञा गर्नुभएको कारणले उहाँले चाहिँ आफ्नो जातिहरूलाई फेरि पनि कनान देशमा अर्थात् दुध र मह बग्ने देशमा चाहिँ उहाँले चाहिँ रिटर्न ल्याउँदै हुनुहुन्छ है।
फेरि जाडो भयो क्या फेरि जाडो भयो जस्तो छ।
आफ्नो जातिहरूलाई त्यो दासत्वबाट चाहिँ उहाँले चाहिँ फेरि रिटर्न ल्याउँदै हुनुहुन्छ। अनि परमेश्वरले यसको अर्थ चाहिँ के हुन्छ, परमेश्वरमा जब सङ्कष्टको समयमा प्रार्थना जसले गर्छ नि होइन, परमेश्वरको जनले गरेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ है त। परमेश्वरको जनले चाहिँ जब सङ्कष्टमा पर्छ तब परमेश्वरले प्रार्थना गर्यो भने परमेश्वरले चाहिँ 100% सुन्नुहुन्छ। त्यो चाहिँ बाइबलले प्रुफ गरेको कुरा हो। यो चाहिँ परमेश्वरले प्रुफ गरिसक्नु भएको छ। यस कारणले हामी चाहिँ अहिले परमेश्वरको अनुग्रहद्वारा हामी चाहिँ के भएको छौँ त? हामी चाहिँ उहाँको सन्तान भएका छौँ, उहाँको जाति भएका छौँ। हामी रगत फिजिकल रूपमा हामी चाहिँ त्यो इजरायली जाति नभए पनि, इजरायली जातिभित्र हामी नपरे पनि हामी चाहिँ अहिले अनुग्रहले गर्दा चाहिँ हामी परमेश्वरको जाति भएका छौँ है त।
अमेरिकामा भाइ थियो नि, परमेश्वरले लगाइदिनु भयो भन्दै
अनि यसकारण परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई चाहिँ यसरी छुटकारा दिनुभएको कुराहरू चाहिँ
ल गाह्रो भयो क्या होला मलाई।
होइन, उभिएर बस्ने
बाइबलमा चाहिँ पुरै स्पष्टसँग चाहिँ लेखिएको छ है त।
ए हो, तिमी उभिएर बस्ने?
उभिएर बस्ने।
अनि परमेश्वरले चाहिँ फेरि इजरायलीहरूलाई चाहिँ के गर्नुभयो त? मिश्र देशबाट छुटाएर आफ्नो कनान देशमा ल्याउनु भयो। अनि कनान देशमा चाहिँ धेरै अरू राज्यहरू थियो कि, अनि त्यो राज्यहरूसँग युद्ध गर्दै विजय गर्दै गर्दै आफ्नो जाति चाहिँ इजरायल जातिमा चाहिँ बसाउनु भयो। अनि अहिले पनि इजरायल जातिलाई खासमा धेरै दुश्मनहरूले घेरेको छ नि।
कसलाई बोलायो यसरी?
20 रुपियाँ।
कसलाई बोलाएको तिमीले?
अनि सियान हल्ला नगर छोरो, मामुलाई डिस्टर्ब भयो।
डिस्टर्ब भयो नि त क्लासमा।
उभिएर बस्ने।
तिमी यताबाट सर्दै सर्दै यहाँ आइसक्यौ, फेरि लास्टमा मै भएको ठाउँमा पुग्ने हो।
अनि हुन्छ, हामी वचनलाई कन्टिन्यू गर्नेछौँ।
हो, ल यहाँ बस्ने हो, ज्ञानी भएर पढ्ने। ल ल, तिमी ज्ञानी भएर पढ्ने।
अनि परमेश्वरले चाहिँ आफ्नो जनहरूको प्रार्थना चाहिँ सधैँ सुन्नुहुन्छ।
हाँ,
त्यसपछि इजरायल जातिलाई चाहिँ परमेश्वरले इजरायलमा चाहिँ स्थापना गर्नुभएको कुराहरू हामी पाउँदछौँ होइन। बाइबलमा हेऱ्यौँ भने उत्पत्ति प्रस्थानदेखि लिएर त्यहाँ यो यहोशूको पुस्तकमा हेऱ्यौँ भने उनीहरूले चाहिँ विजय पाएर त्यहाँ चाहिँ भागबन्डा पनि गरेको छ होइन।
या आफ्नो आफ्नो सन्तानको सबै भागबन्डा गरेर उनीहरू चाहिँ इजरायलमा बसेको छ। त्यसपछि।